विषय के त आज
तपाईलाई सडक चाहिएको छ कि छैन?
सडक चाहिएको छ,
अनि सडक चाहिएको छ, तपाईँ मोटरसाइकलमा, कारमा, सार्वजनिक बसमा केमा हिँड्नुहुन्छ? अनि के उडेर हिँड्नुहुन्छ त? कि गुड्नुपर्छ? अनि त्यसले यातायातलाई सहजीकरण गर्छ कि गर्दैन? उत्पादन वृद्धि गर्छ कि गर्दैन?
डेफिनेटली गर्छ।
गर्छ नि। गर्छ भन्ने कुरा बुझेपछि के टिप्पणी गरे त नकारात्मक? उहाँहरू चाहिँ दिमागमा त्यो विषय विष भरिया छ क्या, प्रतिशोधै प्रतिशोध भरिया छ। त्यसैले त्यसरी हुँदैन।
तर हामीले
हिँड्दैछ पाइला मेट्दैछ जस्तो कुरा किन गर्ने? सत्तापक्षकै सांसदहरूले पनि संशोधन राख्नु भएको छ, तपाईँहरूले देख्नु भएको छ। यदि ठिक थियो भने उहाँहरूले किन राख्नुभयो त, होइन?
केही कुराहरू छुटेको हुनसक्छ, त्रुटि भएको हुनसक्छ,
अनि प्रतिपक्षी दलको नेताले त झन् धेरै देख्नु भएको छ नि त।
सबै देख्नुभयो उहाँले त।
उहाँले अरू फेरिस्त पनि राख्नुभयो, कति बेर बोल्नुभयो होइन, के बोल्नुभयो? ती उहाँले बोलेका कुराहरू हिजो आफ्नो समयमा सुरु गरिएका कुराहरू रूपान्तरणकारी र समृद्धि केन्द्रित, सामाजिक न्याय केन्द्रित र समान सार्वभौमतामा आधारित परराष्ट्र सम्बन्धी उहाँले एउटा राष्ट्रिय नेताको हिसाबले एउटा चाहिँ त्यो एरिनाबाट उहाँले हेर्दा जे कमी र अभाव देख्नुभयो त्यसलाई जनताको बिचमा राख्नुभयो संसद मार्फत।
सत्ताधारी सत्ता
त्यसैले त्यसमा तपाईँहरूको के आपत्ति रहेर? अनि हेडमास्टर त हुँदै हो नि उहाँ, किनभने उहाँहरू आफ्नो कार्यक्रम लिएर आउन सफल हुनु भएन, त्यसमा कन्ट्रोभर्सी छ कैयौँ। तिनै बुँदाहरू हेर्नु न, कैयौँ बुँदाहरू उहाँले दृष्टान्त दिएर राख्नु भएको छ। उहाँहरूले लिएर आएको नीति तथा कार्यक्रमको जुन फेरिस्त छ पुलिन्दा, त्यसको चाहिँ उहाँले चिरफार गरिदिनु भएको, शल्यक्रिया गरिदिनु भएको हो। त्यसलाई उहाँहरूले सकारात्मक ग्रहण गर्नुहुन्छ। त्यसले अग्रगमनको, परिवर्तनको लाई संस्थागत गर्ने, नीतिगत सुधार गर्ने, संरचनागत सुधार गर्ने, प्रतिफलहरू प्राप्त गर्ने, निराशाहरू हटाउनेतिर जान्छ। उहाँहरूले त्यसलाई प्रतिशोधको रूपमा लिनुभयो भने त्यो जनतालाई धोका हुन्छ। त्यसैले त्यो पूजा गर्न लिएर आएको त थिएन होला नि त, छलफल गर्नै लिएर आएको हो। अनि छलफल गर्न लिएर आउने अनि छलफल गर्यो भनेर डराउनेले किन लिएर आएको, किन सरकार चलाएको, किन नीति कार्यक्रम बनाएको, कसले लेखिदिएको त त्यो उहाँहरूलाई नै थाहा छैन भने। पानी जहाजको कुरा हाम्रो ढुवानी व्यवस्थापनको निम्ति, जनताको सहजीकरणको निम्ति, हाम्रो अन्तर्राष्ट्रिय अधिकार समुद्रसम्म पुग्ने हाम्रो पहुँच मार्ग स्थापनाको निम्ति र हजारौँ वर्षपछिका निम्ति देखिएका सपनाहरूलाई आजबाट आरम्भ गरौँ, पहिलो पाइलाको रूपमा त्यसलाई अगाडि बढाउँ भन्नका निम्ति लिएर आइएको कुरा हो। सपनाको मृत्यु भएको नेता नेता हुँदैन। सपना देख्ने नेता चाहिन्छ जसले भोलिको पनि देखोस्, आजको पनि गरोस्। त्यसैले यो लिएर आउने कुरा मैले अघि पनि उल्लेख गरेँ। उहाँहरूलाई यत्रो आपत्ति छ भने किन उहाँहरूले चाहिँ एक सय कति 85 बुँदाको पेस गर्नुभएको छ? अनि ती प्रत्येक बुँदामा देखिएका खोटहरू केलाउन मिल्दैन भने अनि यो संसद के यो चाहिँ ताली ठोक्न मात्रै जम्मा भएको त संस्था होइन होला नि त। यहाँ त छलफल त हुन्छ। उहाँहरूले चाहिँ के हामीलाई ताली मात्रै ठोक्नु भएको थियो त, हाम्रा पनि त खोट देखाउनु भएको थियो। त्यसैले यसलाई जीवन्त अभ्यासको रूपमा लिनु राम्रो हुन्छ। र उहाँ एउटा सफल डाक्टर हो है केपी ओली, किनभने उहाँले सम्पूर्ण समस्याहरू तिम्रो यो यहाँ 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 रोग छ, यी यी रोग छ, उपचारका विधिहरू यी हुन्, यसरी जाउँ, त्यसो हाम्रो समर्थन रहन्छ।
को
उहाँलाई अर्को अवसर पनि दिनुभएको छ नि, यो काम लाग्दैन, त्यसैले सच्याएर लानुहोस्, हामी अरू कुनै गेम खेल्दैनौँ भन्नुभएको छ नि। छक्का हान्छु भने पनि, पन्जा हान्छु भने पनि, चौका हान्छु भने पनि, जे भने पनि उहाँले त्यो अवसर पनि दिनुभएको छ नि। त्यसलाई उहाँहरूले सकारात्मक रूपमा लिँदा के बिग्रिन्छ?
अब प्रधानमन्त्रीको भारत भ्रमण अब निकट नजिक छ
अब रेलको कुरा आएकै हो नि, केपी ओलीको पाला आएछ नि, पुरै भागमा गएन होला। के यो बनाउनु अपराध भयो? अनि केही भएन भने भन्ने, अनि गरेको कुरा पनि देख्न नसक्ने भने आँखामा पट्टी बाँधेर हिँड्ने।
र मुलुकलाई रेल चाहिएको छ कि छैन भन्ने पनि त बहसकै विषय के त आज।
तपाईँलाई सडक चाहिएको छ कि छैन?
सडक चाहिएको छ,
अनि सडक चाहिएको छ, तपाईँ मोटरसाइकलमा, कारमा, सार्वजनिक बसमा केमा हिँड्नुहुन्छ? अनि के उडेर हिँड्नुहुन्छ त? कि गुड्नुपर्छ? अनि त्यसले यातायातलाई सहजीकरण गर्छ कि गर्दैन? उत्पादन वृद्धि गर्छ कि गर्दैन?
डेफिनेटली गर्छ।
गर्छ नि। गर्छ भन्ने कुरा बुझेपछि के टिप्पणी गरे त नकारात्मक? उहाँहरू चाहिँ दिमागमा त्यो विषय विष भरिया छ क्या, प्रतिशोधै प्रतिशोध भरिया छ। त्यसैले त्यसरी हुँदैन।
तर हामीले
हिँड्दैछ पाइला मेट्दैछ जस्तो कुरा किन गर्ने? जे कुरा आरम्भ गरिएका छन् त्यो सक्ने सङ्कल्प गर्नुहोस् न, होइन? ती चिजहरू हिजो 15औँ पञ्चवर्षीय योजना, 14औँ पञ्चवर्षीय योजना, अब 16औँ पञ्चवर्षीय योजनाको तयारी हुँदै गर्दा अबको केही समयपछिलाई पनि हाम्रो आवश्यकतालाई समेट्ने गरी हामी चाहिँ अगाडि बढौँ है, एउटा सस्टेनेबल डेभलपमेन्टको दिशामा अगाडि बढौँ, जसले समृद्धि, सुख र देशप्रतिको एउटा सम्मान होइन जागृत गर्छ, आशावादिता जन्माउँछ भन्ने कुरा गर्नु अपराध हो भनेदेखि त उहाँहरूले अपराध चाहिँ उहाँहरू महा अपराध गर्दै हुनुहुन्छ देशलाई अन्धकारमा पारेर।
ओह्रालो लगाएर अर्थतन्त्रलाई यति कमजोर बनाएर, त्यसैले त्यसमा चाहिँ उहाँहरूले बुदागत रूपमै तथ्यमा टेकेर बहस गर्नुहोस् न, हामी पनि तयारै छौँ। त्यो पनि त भनिएको छ नि हाम्रो तर्फबाट, अध्यक्षले त्यो पनि त भन्नुभएको छ।
थाहा छ?
स्वरै कल्पनामा नरमाउनुहोस्। संसदकै रोस्टममा उभिएर आज हाम्रो पार्टीको अध्यक्षले प्रष्ट रूपमा बताइसक्नु भएको छ।
तर राजनीतिमा देखाइने दाँत र चपाइने दाँत फरक हुन्छ नि मान्यज्यू।
कुनै कुनै चिया गफमा भनेको भइगयो त, कारबाही गर्न हामीले अवरोध गरेकै छैनौँ, गर्नुहोस् भनेको छ। त्यो त सरकारले गर्न सक्नु पर्यो नि। तथ्यका आधारमा सत्य स्थापित गरेर जो कसैलाई कारबाही गर, आग्रहको कुरा के अर्थ छ र त्यसमा? हामीले त्यो चाहिँ हाम्रो परो, त्यस कारणले बजेट छुन पाइँदैन भनेको छौँ।
तर मनमा कहीँ न कतै त अमिलो त तपाईँहरूलाई नि भएको छ नि।
केही पनि छैन, केही पनि छैन, केही पनि छैन, केही पनि छैन। किन छैन भने जवाफदेहिता सहितको लोकतन्त्र हामीले अपनाएको हो। त्यसैले जो जो जुन जुन सार्वजनिक ठाउँमा बस्छन् आफ्नो मर्यादा र जवाफदेहिता तिनले बोक्नुपर्दछ। कुरा त यति हो नि। त्यो उहाँले सुझाव खोज्या दिन दिउँला। आज हाम्रो अध्यक्षले बताइसक्नुभयो, दुईतिर खुट्टा टेकेर नउभिनुहोस्, नेपालतिरै खुट्टा टेकेर नेपाली जनताको हितको निम्ति उभिनुहोस्, बोल्नुहोस्। हाम्रो साथ छ, समर्थन छ, होइन? हामीले एउटा चाहिँ हामीलाई मन नपरेका मान्छे प्रधानमन्त्री त्यहाँ भ्रमणमा गयो भनेर आपत्ति जनाएको होइन नि। हाम्रो प्रधानमन्त्रीले हाम्रो देशको भोइस बोलोस्, हाम्रा समस्याको बारेमा बोलोस्, ती समस्या समाधान गर्न अगाडि बढोस्, त्यसमा हाम्रो साथ छ, धाप छ, समर्थन छ, वाइ वाइ छ भने हो नि, बल दिएको हो नि। त्यो पनि नकारात्मक भएर उहाँ गर्नुहुन्न, खुट्टा लुगलुग बनाएर आउनुहुन्छ, सत्ता टिकाउन मात्रै समीकरण केन्द्रित हुन्छ भने यस्तो समीकरणको के काम लाग्यो?
अब कागजको नक्सा त तपाईँहरू लिपुलेख लिम्पियाधुरा कालापानीको बनाएकै हो।
बाँकीले त्यही त ल्याउन सकेका थिएनन्, लगलग कामेर बढ्ता कुरा गर्नुहुन्छ। हक स्थापित भयो, त्यति कुरा सानो हो। तपाईँको पूर्जै थिएन, पूर्जा छ भनेर देखाइयो। पूर्जा भएपछि बाँकी मिचा छ भने मिचालाई तथ्यका आधारमा तिमीले मिचेकै हो भन्नु पऱ्यो नि, होइन? भारतमा पनि त लोकतन्त्र छ, त्यहाँ पनि त जनता छन्, त्यहाँ पनि विवेक छ, त्यहाँको सत्तासीनसित पनि त्यो छ। तथ्यद्वारा गलत हो पुष्टि गरौँ न, हामी मान्छौँ भनेकै छौँ नि हामीले डे वानदेखि।
होइन, लड्ने निकाय त अन्तर्राष्ट्रिय अदालतदेखि युएनदेखि दुनियाँ छ नि, सबै कुरा छन्।
त्यो बाँकी झमेलाको कुरै नगर्नुहोस् न। दुई देशकै द्विपक्षीय कूटनीतिक सम्बन्धबाट नै यो कुरा टुङ्गोमा लागिहाल्छ नि। यहाँबाट भन्न सक्नु पऱ्यो कि नेपाली जनताको भोइस यो, आवाज यो, म त्यो साथ र बल लिएर आएको छु भन्नु पऱ्यो नि त। अब खमित मलाई सरकार कसरी टिकाइदिने होला, त्यो अझ जुटाइदिनु पऱ्यो भनिराख्नु पर्छ।
त्यो नेता बिकाउ नेता छ।
ग्रेटर नेपालको कुरा अहिले आएर उठाएर काम छैन। हेर्नुहोस्, हिजो हाम्रा पुस्ताको डिप्लोमेसीमा रहेको कमजोरीले बिग्रिसक्यो होला, हो, त्यो एउटा इमोसनल भावनात्मक कुरा हुन सक्दछ। त्यहाँ नेपाली बस्छन्, तीसित हाम्रो भातृत्वपूर्ण सम्बन्ध छ, हामी सबैसित मित्रता चाहन्छौँ र हामी मित्रता कायम गर्ने नाममा कसैको पनि थिचोमिचो सहन्नौँ भन्ने कुरा मात्रै हो, साधारण कुरा क्या, यति हो।
यो चुनाव त फेरि भए पनि चुनाव त तपाईँहरूले जित्नुहुन्छ नि, होइन?
जित्ने भनेर आज अध्यक्षले भनिसक्नुभयो, हामी त्यो त भनिरहेको छौँ। जनताले जे फैसला गर्छन् त्यो परिणाम पनि स्वीकार्छौँ भनेका छौँ नि हामीले। अनि कुन चाहिँ पार्टी विघटन भएर जान्छ त अहिले? ल यहाँ कम्पिटिसन गरे पार्टी हारिन्छ चुनाव भन्नेहरू चाहिँ नलडेका छन्, जमाना चफत हुने नि लडेका छन्, छैनन्? न चाहिँ यो कुरा गर्नु।